Hello guys, welcome back to my another video. मेरो अर्को भिडियोमा तपाईहरुलाई स्वागत छ र विशेष गरी आज चाहिँ फेरि पनि हामी हाम्रो ढुङ्गे पार्कसम्मको हाम्रो यात्रा तपाईहरुलाई देखाउन गइरहेको छु। अनि हामी चाहिँ पूर्ण रेडी भएर चाहिँ हामी घरको फ्यामिली अब ढुङ्गे पार्कतिर जानको लागि रेडी भइसकेका छौँ। ल फाइनली हामी चाहिँ ढुङ्गे पार्कमा आइसकेका छौँ र साँच्ची नै यो ढुङ्गे पार्क अहिले बन्दै गरेको अवस्थामा भए तापनि अनि जुन प्रकारले अहिले बनिरहेको छ एकदमै सुन्दर तरिकाले है, यो ढुङ्गालाई, यो पनि यस्तो हार्ड ढुङ्गालाई चाहिँ यसरी मूर्तिमा चाहिँ बदल्नु यो एकदमै not joke है, यो असाधारण कुराहरू हो, यो साधारण कुरा होइन। अनि साँच्चै नै राम्रो प्रकारले सबै कुराहरूको यहाँनिर निर्माण भइरहेको रहेछ। अनि खुसी लाग्यो, धेरै खुसी लाग्यो हाम्रो धरानमा यसरी है घुम्ने ठाउँहरू, पार्कहरू बनिरहेको छ। अनि यहाँ लेखिएको पनि रहेछ, के लेखिएको छ अलिक राम्रोसँगले देखिएको छैन, तर यो पछि हुन्छ होला, पेन्टिङहरू हुन्छ होला। अनि धेरै राम्रो लाग्यो। अनि यसरी है सबै ढुङ्गाको एकदमै यो चाहिँ पुरै फुल्ली ढुङ्गाकै मात्रै रहेछ। अनि कसको हो मूर्तिहरू भन्ने चाहिँ थाहा भएन। यो चाहिँ एउटा सोल्जरको जस्तो फोटो छ, एकदम ब्रेभ सोल्जरको हुनुपर्छ। यो चाहिँ ब्याट पक्रेको एउटा कोही क्रिकेटरको हुनुपर्छ। अनि यो चाहिँ ए क्रिकेटकै नै रहेछ भाइ, यो चाहिँ क्रिकेटको बल यहाँ किपिङ गरिरहेको, यता ब्याट्सम्यान, अनि यता पनि तपाईँको ब्याट्सम्यान है, अनि यता चाहिँ फेरि बलिङ क्रिकेटको चाहिँ बनाउनु भएको रहेछ। अनि यता चाहिँ let mister Pasang Limbu Pachang भर्खर मात्रै यो पूर्ण तरिकाले निर्माण भइसकेको छैन होला भन्छु है म त। निर्माण त अब उको हिसाबले त ढुङ्गाको त यो भइ नै सकेको, तर साफसफाइहरू अझै मेन्टेनेन्सहरू हुनु बाँकी छ अगाडि। अनि यता है मान्छेको आकारहरू कस्तो मजा मजाले बनाइराखेको। अब यो बिचमा चाहिँ दुबोहरू हुन्छ होला पछि, हरियो दुबोहरू राम्रो हुने रहेछ। महावीर पुनज्यूको सम्मानमा यसरी बनाएको रहेछ। अनि यहाँनिर चाहिँ Buddha was born in Nepal भनेर चाहिँ यहाँनिर है, गौतम बुद्ध चाहिँ छोरा छोरा त त्यहाँ गौतम बुद्ध चाहिँ नेपालमा जन्मेको हो भन्ने प्रमाणित यो ढुङ्गाले पनि गर्ने रहेछ है। यस्तो यो चाहिँ हाम्रो एउटा इतिहास पनि हो। अनि नेपालको नक्सा, रचनाकार प्रदीप कुमार राई ब्याकुल माइला, गान सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली भनेर। ल यहाँदेखि सौजन्य आर्टिस्ट ध्रुवकुमार राई, टेम्के समीक्षा शिलालेख धरान 8, सम्पर्क नम्बर ल
बाबा हर्पसाङ देखाउनु न, हर्पसाङ।
निर्माणाधीन अवस्थामा छ। अनि यो चाहिँ सुनसरी जिल्ला अनि धरान उपमहानगरपालिका वार्ड नम्बर 4 मा चाहिँ यो ढुङ्गे पार्कको निर्माण भइरहेको छ। अहिले निर्माणाधीन अवस्थामा भएको कारणले गर्दा पूर्ण तरिकाले यहाँनिर फिनिसिङ भएको छैन, अहिले चाहिँ बनिरहेको अवस्था छ। यसलाई चाहिँ ठुलो एउटा 4 नम्बर अङ्कमा चाहिँ यसरी 4 नम्बरलाई नै प्रतिनिधित्व गर्दै यो 4 नम्बरको यहाँ बनाएको रहेछ। अनि पछि यसमा अरू अरू के के कुराहरू फिलअप हुन्छ होला। अहिले चाहिँ यसरी है ढुङ्गै ढुङ्गाको मात्रै सबै कुराहरू बनिएको छ। अब ल यो चाहिँ मलाई लाग्छ हाम्रो धरान उपमहानगरपालिकाका आदरणीय मेयर हर्क साम्पाङज्यूको नै यो मूर्ति हुनुपर्छ। यता माइक बोक्नु भएको छ, यता ढुङ्गा बोक्नु भएको छ, हाम्रो उहाँ नै हुनुपर्छ। अनि त्यस्तै गरेर यतापट्टि सुवर्ण नेम्बाङको डायरी भनेर यस्तो प्रकारले गरिएको रहेछ। अनि यो चाहिँ श्री किरण चेम्जोङ, ओहो यो जो फुटबलर किपर किरण चेम्जोङको मूर्ति रहेछ यो चाहिँ। अनि यतातिर यस्तो गर्दै धेरै थुप्रो रहेछ। अनि यो चाहिँ के को, यो डट पेन हो। अनि यो चाहिँ कोही बुक बनाउनु भएको रहेछ। ल बुद्ध गान लिम्बुनी जितेन चेम्जोङ। ल ढुङ्गाको है यति मजाले खोपेर यो एकदमै राम्रोसँगले बनाउनु भएको छ। अझै पनि अरूहरू बन्दै गरेको अवस्थामा रहेछ। उतातिर यता यहाँ पनि भर्खरै भर्खरै बनिरहेको अवस्था छ। उहाँको पनि मूर्ति अलिक चिन्नु सकिएन, हाँसिरहनु भएको छ।